साथीहरू, सारङ्गी केवल काठ र तारको टुक्रा होइन, यो त गन्धर्व समुदायको सदियौँ पुरानो इतिहास, पहिचान र उनीहरूको आँसुको दस्तावेज हो। नेपालको लोकसङ्गीतमा साङ्गीतिकलाई सबैभन्दा जीवन्त वाद्यवादन मानिन्छ, किनभने यसको धुन मान्छे रोएको जस्तै सुनिन्छ। जब यसका तारहरू रेटिन्छन् नि, लाग्छ कि मान्छेले आफ्नो भित्री मनको पीडा चिच्याएर पोख्दैछ। हो, यही कुरा गर्दैछौँ पूर्ण बहादुरको सारङ्गी। दर्शकलाई रुवाउनुको साथै मनोरञ्जन पनि दिएको फिल्म हो पूर्ण बहादुरको सारङ्गी।
माग्या छ, माग्या छ, यस्ता मुला नाथे गर्ने।
तिमीलाई दमले छोडेन, मलाई चुडिएको तारले।
सारङ्गीको तार चोडिएकै बेस, दुई कौडीको ऐसा दुन्न रहेछ गाइनेको।
गाइनेको स्वास्नी भएर के अलक्षिण बोल्छ यो?
अलि थितिमा राख्ने आफ्नै स्वास्नीलाई। के हो?
तर विडम्बना हेर्नुहोस् त, जसले देश विदेशमा नेपाली सङ्गीतको पहिचान जोगायो, यो पापी समाजले उनीहरूलाई नै माग्ने बनाइदियो। यो फिल्मले सारङ्गीको त्यही हराउन लागेको गरिमालाई पुनः बिताइदिन्छ, फेरि याद दिलाइदिन्छ। हिजो जुन सारङ्गीलाई गुडिया र खेलौना जस्तो सोचेर मान्छेहरूले व्यवस्था गर्थे, आज त्यही सारङ्गीको धुनले 70 करोड बक्स अफिस हल्लाइदियो। 70 करोडको बक्स अफिसमा तहल्का मचाइदियो। यो गन्धर्व समुदायको मात्र होइन, हाम्रो रैथाने नेपाली माटोको कलाको ऐतिहासिकको जित हो, जसले 70 करोड बक्स अफिसमा जम्मा गर्यो। अब कुरा गरौँ विजय बरालको। यसअघि चिया पसलमा गफ हाँक्ने वा डनको पछि लाग्ने कमेडियन रोलमा देखिने विजय बरालले यो फिल्म जे गरे नि त्यो त अभिनय होइन, त्यो त सरासर कलाको विस्फोट हो। फिल्ममा उनको साथी भैरे अर्थात् मुकुन्द भुसाल र उनी बीचमा केही दृश्य लोकल अर्ग्यानिक छन्, किनकि छन् कि तपाईँ पेट मिची मिची हाँस्नुहुन्छ। गाउँको त्यो रक्सीको अड्डा, त्यो कडा डायलगबाजी र ठट्टा। हामी कुनै फिल्म हेरिरहेका छौँ, आफ्नै गाउँको चोकमा बसेर रमाइलो गरिरहेका छौँ। विजय बराललाई यो रोलको लागि नेपाल सरकारले राष्ट्रिय सम्पत्ति घोषणा गरिदिए पनि हुन्छ। यस्तै फिल्म छ पूर्ण बहादुरको सारङ्गी।
3000 पैसा पनि छ कि छैन?
तर जब दोस्रो हाफ आउँछ, दोस्रो हाफ सुरु भएपछि हाँसो कहाँ गायब हुन्छ पत्तै पाइँदैन। एउटा दृश्य छ जहाँ छोराको कापी कलम र पढाइको शुल्क तिर्न नसकेर पूर्णबहादुरले आफ्नो ज्यानभन्दा प्यारो सारङ्गीलाई बन्धकी राख्न खोज्छन्, जुन सारङ्गी उनको पुर्खाको पहिचान थियो, जसले उनलाई जिउँदो राखेको थियो, त्यही सारङ्गीको मूल्य समाजको कौडीको बारेमा लगाइदिन्छ। र सबैभन्दा ठुलो वज्रपात जब पर्छ, जब त्यही छोराले ठुलो भएपछि तपाईँ माग्ने सारङ्गी बजाउने हो नि भनेर आफ्नै बुवाको औकात देखाइदिन्छ। हो, विजय बरालको आँखाबाट खसेको आँसु र उनको त्यो मलिन अनुहार, हस्पिटल आइसियुमा राखिएको बसेको मान्छे पनि त्यो सिन हेरेर भक्कानिएर रुन्छ। साथीहरू, फिल्म सिधै हुन्छ। एउटा बाबु गरिब हुनु र उसको गरिब हुनु के उसको अपराध हो? यही सिनले गर्दा दर्शकहरू भावुक हुन्छन्। प्रकाश साबुतको एन्ट्रीले हलमा जुन तहको हाउस बम दिन्छ नि, त्यो अद्भुत छ। यो फिल्मको सफलताको बलिउड, हलिउड महँगा एक्सन फिल्मको गलामा दह्रो थप्पड हानेको छ। यसले प्रमाणित गरिदियो कि करोडौँ लगानी र नक्कली बन्दुक चम्काउनु पर्दैन।
यदि हाम्रो आफ्नै माटोको कथा सारङ्गीको धुनमा इमान्दार छ भने त्यो पुरै विश्व हल्लाउन सक्छ। 70 करोड कमाउनु भनेको नेपाली फिल्मको नयाँ क्रान्ति हो। 70 करोडको कमाई पूर्ण बहादुरको सारङ्गी। यो पूर्ण बहादुरको सारङ्गीलाई म फिल्म भन्दिनँ, त्यो प्रत्येक नेपाली बाबुको त्यागको कडा दस्तावेज हो। मेरो तर्फबाट यो मास्टरपिस 5मा 5 स्टार। यदि तपाईँले अझै हेर्नुभएको छैन भने आफ्नो बुवाको हात समातेर हल अथवा हलमा भन्दा पनि युट्युब अथवा कुनै सोसल मिडियामा हेर्न सक्नुहुन्छ। र मुभी हेरी thank you भन्नुहोस् जब तपाईँले मुभी हेरिसक्नुहुन्छ। त्यो बाबाको त्याग र तपस्या आफ्नो छोराको लागि। त्यही कारणले विजय बरालको यो रूप देखेर कस्तो लाग्यो साथीहरू? हामीले आमाको त्यागको बारेमा त सयौँ फिल्महरू हेऱ्यौँ र सुन्यौँ, हजारौँ गीतहरू सुन्यौँ। आमाको आँसु पर्दामा देखिने बित्तिकै हाम्रो मुटु पग्लिन्छ। तर यो संसारले एउटा बाबुको त्याग सधैँ किन व्यवस्था गर्छ? बुबा कस्तो मान्छे हो थाहा छ, जो आफू च्यातिएको चप्पल लगाएर हिँड्छ तर छोराको खुट्टामा कहिले काँडा बिज्न दिँदैन। आफू दिनभरि भोकै बसेर दैलोमा सारङ्गी रेड्छ तर बेलुका कोठामा फर्किँदा छोराको हातमा दुधको प्याकेट थमाइदिन्छ। समाजले आमाले त रोएर आफ्नो पीडा पोख्छिन् साथीहरू, तर बुबा एउटा यस्तो अभागी पात्र हो जसले समाजले रुन अनुमति समेत दिँदैन। त त केटा मान्छे होस्, त मर्द होस्, त रुनु हुँदैन भन्दै यो समाजले बुबाको आँसुलाई छातीभित्रै गुम्नाउन बाध्य पार्छ। यो फिल्ममा त्यही गुणगान, बुबाको पहिचान, उसको कलेजो चिरिएको पीडालाई पर्दामा उतारिएको छ। शिक्षा नै समाज बदल्ने अचुक हतियार हो। पूर्णबहादुर आफै अनपढ थिए, समाजले उनलाई माग्ने भन्थे, तर उनलाई थाहा थियो यदि यो नर्क जस्तो गरिबी र विभेद साङ्लोलाई तोड्नु छ भने छोरालाई पढाउनु विकल्प छैन। आज धेरै युवाहरू पढाइ छोडेर बरालिएका हुन्छन्। उनीहरूको यो फिल्म हेरेर बुझ्नुपर्छ कि तपाईँ एउटा सर्टिफिकेटको पछाडि तपाईँको बुबाको यो कति वर्षको आयु र कति लिटर रगत पसिना बगेको हुन्छ। एक छोरा हुनाको नाताले आफ्नो बाबाको बारेमा पनि सोच्नुहोस्। बाबाले कति त्याग गर्छ आफ्नो छोराको लागि। यही पाठ सिकाउँछ सारङ्गी, पूर्णबहादुरको सारङ्गीबाट। यो फिल्मबाट बुझ्ने कुरा के थाहा छ? जब सन्तान अलिकति ठुलो हुन्छ, दुई अक्षर पढ्छ, तब उसलाई आफ्नै बुबा आमा लाटो सोझो र पुराना जमानाको लाग्न थाल्छ। कमलले पनि एक ठाउँमा आफ्नो बुबाको औकातमाथि प्रश्न गर्छ। याद राख्नु साथीहरू, तपाईँहरूको बुबाको हैसियत, पेसा जस्तो सुकै होस्, उसले तपाईँलाई जुन स्थानमा पुर्याएका छन् नि त्यहाँ पुग्न तपाईँलाई 7 जुनी लाग्न सक्छ। बुबा आमाको पेसालाई कहिल्यै नचिन्नु भनेको आफूलाई सराप्नु जस्तै हो। त्यसैले आफ्ना बुबा आमाको छोराहरूले केयर गर्नुहोस्। जात विभेद समाजको क्यान्सर हो। यो फिल्मले नेपालको गन्धर्वे समाज समुदायको कथा मात्र भनेको छैन। 21औं शताब्दी पनि हाम्रो समाजमा जरो गाडेर बसेका जातीय विवादको कुरूप अनुहार देखाएको छ। एउटा मान्छेको मूल्याङ्कन उसको प्रतिभा र इमान्दारीमा हुनु पर्नेमा उसको जात हेरेर ढोका बन्द गरिन्छ। यो फिल्म हेरेपछि हामी युवा पुस्ताको कसम खानुपर्छ, अर्को अबको नेपालमा कहिले पनि जात र पेसाको आधारमा अपमानित हुनुपर्ने छैन। युवाहरूले सोच्नुपर्ने यो पनि पूर्णबहादुरको सारङ्गीबाट सिक्न सकिन्छ। यही हो पूर्णबहादुरको सारङ्गी। हाम्रो रैथाने कला संस्कृति नै हाम्रो पहिचान हो। हामी पश्चिमी देशका पप र ऱ्याप गीतहरूमा झुमिरहेका रहँदा हामी आफ्नो सारङ्गी कुनामा थन्किएको थियो। तर यो फिल्मले के देखायो? जब हाम्रो माटोले धुन इमान्दारीका साथ बज्छ नि, तब यसले संसारकै महँगो फिल्महरूलाई नै पछि पछारिदिन्छ।
हो, यस्तै भयो पूर्णबहादुरको सारङ्गीले। जो थन्काएर भित्तामा झुन्डाएको सारङ्गीको धुनले आज नै यसरी तहल्का मचाइदियो। आफ्नो संस्कृतिलाई माया गर्न सिकौँ, किनभने पहिचान हराए हामी रित्तो हुनेछौँ। हो, यही पाठ सिकाउँछ पूर्णबहादुरको सारङ्गीले। हामीले पूर्णबहादुर सारङ्गीको कथा, फिल्म मुभीको बारेमा कुरा गरिसक्यौँ र यो
बा, हेर त, मैले एसएलसीमा डेस्टिनेसन हाने नि बा। जिल्लामै प्रथम भयो के बा एसएलसीमा।
तरिकाले नयाँ नयाँ ब्लगहरू लिएर आउनेछु। फेरि अर्को ब्लगमा हामी फेरि भेटौँला यस्तै कहानीहरू र तथ्य र फिल्मबाट के सिक्न सकिन्छ भन्ने तर्कहरू गर्दै फेरि अर्कोचोटि भेटौँला। अहिलेलाई बिदा हुन्छु र लाइकहरू के के गर्न छ गरिदिनु हुन पनि पुनः विनम्र गर्दछु। र भेटिम भिडियो कस्तो लाग्यो पूर्णबहादुरको सारङ्गीको बारेमा कमेन्ट गर्न नबिर्सिनुहोला र साथ सपोर्टहरू गर्दै गर्नुहोला भन्दै आजलाई यति नै।